खण्डहर। सधैँझैँ आजको बिहान पनि सूर्यकलिला किरणहरू पोखेर यो सुदूर पूर्वको तेलीबारी गाउँमा झुल्किन्छ। मुनरिया र पानसोरी ओखलीमा चिउराको घान हालेर अनवरत रूपमा मुस्लीले कुटिरहेका हुन्छन्। यो उनीहरूको दैनिकी नै हो। पालै पालो मुस्ली चलाएर दोहोरो रूपमा चिउरालाई चोट प्रहार गर्ने काममा तेली बुढाका नातिनीहरूले मर्काएको वैशालु कम्बरलाई ईश्वरी बाजेले केही समयदेखि हेरिरहेका छन्। शरीर बुढो भए पनि मन कहिले बुढो बनाउन नसक्ने ईश्वरी बाजे क्षण क्षणमा आफ्नो अतीततिर ढल्किन्छन्। आफ्ना समस्त बैंसहरूलाई राजवंशी र ताजपुरिया युवतीहरूले सिरिया पर्वमा गाउने रंग पाचाली लोकगीतसँगै लगाएको विगत उनलाई साह्रै नराम्रो गरी जिस्काउन आउँछ। त्यतिखेर उनलाई आफ्नो सम्पूर्ण उमेर घटाएर 22 वर्षे तन्नेरीमा झार्न मन लाग्छ। उनी आफूलाई यस्तै कल्पनामा डुबाइरहेका हुन्छन्। मुनरिया र पानसोरीले चिउरा कुटेको आवाज आफ्नै गतिमा आइरहेको हुन्छ। ढक ढक ढक। त्यतिखेर औलोको डरले कोही पनि मानिस मधेस झर्न चाहँदैनथे। जतिखेर ईश्वरी बाजेले आफ्नो कुखुरे बैंसको पाइलो त्यहाँ राखेका हुँदा हुन्। ढाकरमा भए भरको आफ्नो सम्पत्ति लादेर पहाडबाट मधेस झरेका ईश्वरी बाजेसँग पौडेल माइलो र बमबहादुर पनि ढाकर बोकेर झरेका थिए। चारैतिर जंगलै जंगल भएको चितुवा र स्याल लुक्ने यो तेलीबारी गाउँ त्यतिखेर देख्दै बेरमाइलो र पातला घरहरूमा बसेको थियो। बमबहादुर भने मधेस झरेको 2 महिना पनि बित्नै नपाई पेट सुन्निएर बित्यो। मृत्युको 2 भित्ता टाढाबाट फर्किएको पौडेल माइलो त्यसपछि पहाडतिर फर्केको थियो। सुनिन्थ्यो आजभोलि उसको जिन्दगी ढाकरले खाएको पूर्ण रोग नभइसकेको छ रे। ईश्वरी बाजेले आफ्नो ध्यानपूर्व स्मृतिबाट झिकेर फेरि तिनै पेटानी बाँधेर चिउरा कुटिरहेका राजवंशी युवतीहरूमा फ्याँके। उनीहरूको जवानीलाई गिद्धे दृष्टिले हेर्ने ईश्वरी बाजेलाई यस्तो लाग्दै थियो, उनको समस्त रौनक र बचेखुचेको बुढो तिर्खा बोकेको सोचलाई पनि समयको फेरले ओखलीलाई मुस्लीले कुटे झैँ कुटेको छ, थिलथिलो पारेर, जसलाई उनी कुनै तिक्कडम र औषधिले पुरानै अवस्थामा फर्काउन सक्दैनथे। पुराना दिनहरू सम्झिँदा उनको छाती चिरा चिरा पर्थ्यो, मुटुमा भक्कानो छुट्दथ्यो र आँखाहरू एकाएक रसाएर आउँथे। आफूले रोपेको समस्त दुःखहरू बुढ्यौलीले ढाकेपछि भौतिक सुख बनेर उम्रिए पनि तिनीहरूको मूल्य काम नलाग्ने हुँदो रहेछ। जिब्राको स्वाद लिने शक्ति बोधो हुँदै गएपछि सम्पूर्ण मिठा लाग्ने परिकारहरू बेस्वादिला र खल्ला लाग्न थालेपछि र टाउकामा फुल्न थालेका सेता रौंहरूलाई टिपेर फ्याँक्ने जाँगर सेलाएपछि जीवन आफैलाई बोझ भएर आउँदो रहेछ। त्यतिखेर आफूले गरेका सम्पूर्ण पापहरू एकाएक बिजाउन र घोच्न आउँदा रहेछन् र तिनीहरूको प्रायश्चितका लागि मन, धर्म र ईश्वरको खोजीमा दौडिँदो रहेछ। ईश्वरी बाजेका अनुभवहरू यसै भनिरहेका थिए। आजीवन उनले धन सम्पत्ति, घर घडेरी र गर गहनाहरूलाई एकोहोरो प्रेम बर्साए। यसको प्राप्तिका लागि धेरै षड्यन्त्रहरू रचे, झुटो बोले र गर्नु नगर्नु सबै गरे। सबैले आफ्नो बुद्धिले पछाड्न सक्ने ईश्वरी बाजेले आफ्नो मनलाई जित्न, आफैलाई छलछाम गर्न र स्वयंलाई झुटो बोल्न नसकेको कुराले उनलाई साह्रै पीडा हुने गर्छ। पाप लुकाउने ठाउँ अन्त कतै भेट्न साह्रै मुस्किल पर्ने कुराको ज्ञान भइरहेछ उनलाई। सबैलाई आफ्नो पक्षमा पार्न सक्ने मान्छेले आफैलाई, आफ्नो मनलाई अनि सही र सत्य विचारलाई आफ्नो पार्न नसक्नु सायद मान्छेकै कमजोरी होला। ईश्वरी बाजे यस्तै सोच्ने गर्दछन्। हुन पनि हो, उनले एकोहोरो प्रेम भौतिक कुराहरूमा मात्र दिएका थिए, जुन क्षणिक र अस्थायी थियो। तिनीहरू सबैलाई एक दिन चटक्क छोडेर अन्त कतै जानुपर्ने सत्यता विचार्दा उनको मुटुमा गाँठो पर्ने गर्थ्यो। धेरै कुरा सोच्न र बुझ्न थालिसकेपछि पनि उनले आफूमा बुढो हुन्जेल बचेर रहेका उग्र यौन इच्छाका तीव्र काम वासनाहरूलाई आफूसँगै पालेर हुर्काएर ल्याउनु ईश्वरी बाजेमा रहेको कमजोरी थियो। उमेर नाघिसकेपछि पनि उनले आफ्नो शरीरसँग धेरैका शरीरहरूलाई खेलाएका थिए। छरछिमेकको गरिबी र भोकमरीलाई उनले शरीरसँग साटेर खेल्ने गरेका छन्। भोकाहरूलाई सस्तै मोलमा खरिद गर्न सकिने कुरा उनलाई राम्ररी थाहा छ। अझ भनौँ, मान्छेका कमजोरीहरूलाई पैसाले जति मजाले किन्न सकिन्छ त्यो अरू कुनै सोच्न सकिन्न भन्ने उनको निजी अनुभव थियो। उनको संस्कारले बनाएको तराजुमा स्वास्नी मान्छे सधैँ हलुको रूपमा तैरिने गरेका थिए।
पैसाको संवेदनहीन ढकले मान्छेको ओजनलाई जित्ने रबाब ईश्वरी बाजे जस्ता धेरै अवतारी मान्छेहरूले आज भोलि पनि बोक्ने गरेका छन्। यतिखेर ईश्वरी बाजेका अघिल्तिर असारू राजवंशी खेत निरबाट आउँदै गरेको देखियो। बिफर लागेपछि पूर्ण रूपमा अन्धो भएको असारुको उमेरले अधबैँसे नाघिसकेको छ। धेरै वर्षसम्म हारमन देउनियाको नोकर बसिसकेको असारुको काम गर्ने लगनशीलता र परिश्रम अझै सेलाएको छैन। अन्धो भएर पनि उसको मन ज्यादै संवेदनशील र व्यावहारिक छ भन्ने कुरा त्यतिखेर देखिन्छ जतिखेर ऊ एक्लै बजार जान्छ। एकपटक हिँडिसकेको बाटो दोस्रो पटक निष्फिक्री हिँड्छ र गाउँदेखि निकै टाढा रहेको जंगल गएर घाँस दाउरा ल्याउँछ। त्यति मात्र होइन, अचम्म लाग्दो ऊ गोरु र बाख्राहरू पगाहा लाउन सक्छ, कुब्जी ठोक्न सक्छ र बिहान ठोकेका गाई वस्तुका कुब्जीहरूलाई दिउँसो सार्न र बेलुका उखलेर घर ल्याउन सक्छ। आफन्तको नाउँमा असारुको यस संसारमा एउटी स्वास्नी छे, जो हिउँद र वर्षायाममा अर्काको मिलापातबाट आएको ज्यालाले जीवन धान्छे। पहिला पहिला जंगलबाट दाउरा बेचेर जीविका चलाउने उसले आजभोलि मान्छेबाट भएको जंगलको अतिक्रमणपछि भने मिलापात अपनाएकी हो। यसबाहेक उसको काम गाउँले जमिनदारहरूको चामल निफनिदिनु, बेला मौकामा भारी कोडिदिनु र सुत्केरी आइमाईका लुगाफाटाहरू धोइदिनु रहेको छ। कहिलेकाहीँ साँझ पख असारु र काउनीको सानो फुसको झुपडीबाट रोएको र कराएको आवाज निस्कने गर्छ। छिमेकीहरू भन्ने गर्छन्, अलि धेरै पैसा भएको दिन काउनी सक्दो रक्सी खान्छ रे, अनि एउटै पनि सन्तान दिन नसक्ने आफ्नो पामर लोग्नेलाई यस्तै न्यु खोजेर भरमार बकुर्छ रे। असारु आफ्नो अशक्तताको पीडा सहेर चुपचाप बसिरहन्छ रे। आफ्नै भाग्यलाई सराप्नु सिवाय उसँग अरू कुनै औषधि पनि हुँदैन रे। बाहिरका नोकर चाकरहरूसँग गर्व गर्ने गौरवको विषय असारु राजवंशीको एउटै उपाय मात्र बचेको थियो आजभोलि। ऊ बेला मौकामा चोर औंलाले औँल्याएर पारीको गाउँलाई संकेत गर्दै भन्ने गर्थ्यो, त्यो गोलाबारी मेरै हजुरबाले आफ्नै नामबाट राखेका हुन्। 140 बिघा जमिनले ढाकेको त्यो क्षेत्र सबै बाजेकै निजी थियो, तर पहाडियाहरू पहाडबाट झरेर यता आएपछि बाजेलाई जुवा खेलाएर सबै जुवामा हराएकाले मेरा बाजे बौलाएर मर्यो, आदि आदि। यस कुराको सत्यतामाथि बुढापाका राजवंशी र छत्री बाहुनहरू गोल बुढाको धन सम्पत्ति र मनको अझै पनि मुक्त कण्ठले गुणगान गर्ने गर्छन्। धेरै नोकर चाकरहरूको मालिक गोल बुढा धेरैको धरम बापको उपाधिले सम्मानित हुने गर्दथ्यो। उसलाई सबैले खुट्टामै ढोक्ने गरेका थिए रे। ईश्वरी बाजे केही क्षणपछि सोचाइको तन्द्राबाट ब्युझेर आफूलाई 35 वर्ष अघिको परिवेशमा धकेल्छन्। पहाडबाट मुगलानमा जागिर खान तीनजनाको मिलेमतोले मधेस झरेपछि तेलीबारीमा आइपुगेर तेली बुढाको गाई गोठालो बसेका ईश्वरी बाजेले आफूलाई 57 वर्षको उमेरसम्म ल्याइ पुर्याउन धेरै जोखिमपूर्ण कामहरू गरेका थिए। गाई गोठालो पछि आफ्नो चतुर्याइले पदोन्नति भएर तेली बुढाको कारोबारी हुन पुगेका ईश्वरी बाजेले आफ्ना मालिकको मृत्युपछि नै उनीहरूका लाटा छोराछोरीहरू र सम्पूर्ण जायदादहरूलाई आफ्नो वशमा लिएका थिए। अर्काको घाँस बाँसलाई सजिलैसँग हडप्न सक्ने ईश्वरी बाजेका विरुद्ध गाउँ कचहरी पनि बस्यो, तर कसैको केही सिप चलेन। अड्डा अदालतको नाम सुन्दै डराउने तेली बुढाका सन्तानहरूले जिल्लाको सदरमुकाम धाएर सरकार गुहार्ने आँट पनि गरेनन्, बरु मौन रहनु नै उचित ठाने। त्यसैले होला आज उनीहरू विभिन्न साहुका रिक्सा र ठेलागाडा चलाउँछन्, अरूकै काम गरिदिन्छन् र अरूकै लागि चिउरा कुटिदिएर, मुरै भुटिदिएर अनि भक्का बनाएर चोकमा बेचेर आफ्नो जीवन धान्छन्। पाप भनेको धुरीबाट कराउँदो रहेछ बुझ्यौ। पोहोर एउटा छोरो बौलाएर मर्दा गाउँलेको बोझ नै हटे झैँ भएथ्यो। योपालि आफै यो गतिले मर्नु पर्यो। राम भन्ने त परै जाओस्, लास उठाउने समेत कोही सन्तान भएनन्। अरू केही होइन, सुब्बे काका तेली बुढाको सन्तान मासेको फल कराएको हो ईश्वरी बाजेलाई, नत्र सहरा पढ्न गएका दुई दुई भाइ छोरा हिरोइन खाएर कहाँ मर्थे र। उनले जतिसुकै गरे पनि आखिर ईश्वरी बाजेलाई मार्ने उनकै सन्तान नै भए। अर्काको घाँस खोसेर पनि सन्तानलाई मल पुग्छ र घाँस खोसिएको आँसुले पिर्छ भनेको यही हो। मूल बाटोभरि गाउँलेहरूले यस्तै संवादहरू उकलिरहेका थिए। मलामी जानेहरूलाई खाजा खुवाउने कार्य अझै सकिएको थिएन। आफूभित्र भएका थुप्रै खल्याङ मल्याङलाई केही क्षण अघिदेखि निश्चल भएर सुनिरहेको गाउँको आलिसान र भव्य मानिने त्यो घर सन्तान र सम्पत्तिले सधैँ अँगालिरहन्छ भन्ने विश्वास लिँदा लिँदै पनि हठात हृदयगति बन्द भएर भर्खरै चोला उठेका आफ्ना मालिकका मलामीहरूलाई थुपारेर अहिले चुपचाप उभिएको छ।